4 घन्टाको कमाइ चाहिँ कति भयो हिसाब गरौँ न। ए 1000 भन्दा त धेरै भएछ त ल। Hello guys, welcome back to another video, new day new vlog. सबैजनालाई चाहिँ आफ्टर लङ टाइमको भ्लगमा स्वागत छ। यत्रो दिन भ्लग किन आएन भनेर सोचिराख्नु भयो होला। मेरो बाइकको चाहिँ डिस्क बाङ्गेर अनि त्यही रिङ्ने चक्करमा चाहिँ एबिएसको सिस्टममा सर्ट बनाइदिएको भनेर ग्यारेजवालाले भनेको थिएँ। अनि त्यो रिपेयर गर्न पठाउँदा यताउति गर्दा चाहिँ हल्का टाइम लाग्यो, त्यही भएर नि भ्लग चाहिँ मैले रेगुलर दिन पाएन। अब चाहिँ रेगुलर आउँछ भ्लग, ढुक्क बस्यो भने चाहिँ चिन्ता नले हुन्छ होइन। ल ए भन्दै अहिले चाहिँ टक्क म नयाँ बानेश्वरतिरबाट चाहिँ घरतिर जाँदैछु। हल्का बोरिङ बोरिङ लागिरहेछ। यो साइडबाट चाहिँ ठ्याक्कै उता म जानेतिर साइडमा चाहिँ खासै मान्छे पाउँदैन क्या, त्यही कारणले नि अब म यतातिरबाट त के गर्नु, जब मान्छे पाए पो तब रमाइलो हुन्छ, मान्छे नै पाउँदैन के को रमाइलो हुन्छ। ल यति नै भन्दै अब हेर्दै गरौँ आजको मोटो भ्लग। एबिएस सिस्टम चाहिँ झ्याप झ्याप लाग्यो क्या। मेरो खास प्रब्लम भनेको चाहिँ त्यही एबिएस सिस्टममै रहेछ। बेकारमा मैले ह्यान त्यान ह्यान त्यान ह्यान त्यान ह्यान त्यान चेन्ज गरेर टाइम वेस्ट गरेको बवालै छ भनौँ न होइन। जे होस् करा छ, यत्तिको चाहिँ हुनुपर्छ। म कहाँदेखि जाम भइरहेछ, भिडभाड चाहिँ यति नै छ। ओए जाम हेरौँ न गाइस, जाम। ल सायद जाम खोलिदिनलाई चाहिँ 11 12 10 9 8 7 6 भनेको त कहाँको 60 70 65 रहेछ। ल यतातिर चाहिँ बब्बाल छ नि त होइन। आफ्टर दुई दिन, दुई कि तिन दिनदेखि बल्ल आफ्नो बाइकसँग म चढ्न पाएको छु भने अब हेर्दै गरौँ। Let's see अबको मोटो भ्लग जस रमाइलो हुन्छ होला। बानेश्वरतिरबाट निस्केर आएको त यताको बाटो त खुल्ला जस्तो लागिरहेको क्या, राम्रो त छ तर भिडभाड पनि उति नै छ कि बानेश्वरतिर। ल त्यही नै हो। अब चाहिँ झ्याप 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 लागिरहेछ ब्रेक। ल त्यही भन्दैन, अरू त के भन्नु छ र। दिपेश अटो लिङ्क रे, कहाँको दिपेश अटो लिङ्क हो? जताततै ग्यारेज छ त यार यो साइडमा त यार, पहिला चाहिँ थिएन भने आजभोलि ग्यारेजै ग्यारेज भरेर। आज इन्ड्राइभ भ्लग त अब त्यस्तै भयो। अब मन लाग्यो भने दिउँसो बेलुकातिर एकछिन गरौँ ल, नत्र त्यस्तै हो, ए सक्दैन नि फेरि। ल अरू त के भन्नु छ र होइन। अब डिटेलमा भन्नुपर्दा चाहिँ मेरो बाइकको इन्जिनको पार्ट भन्दा नि महँगो पऱ्यो त यार मेरो एबिएस बनाएको त। इन्जिनलाई बरु त्यति पर्दैन हौ, जब कि एबिएसलाई परेको प्राइस। तर त्यही नै हो, अब नयाँ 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 चेन्ज गर्नुभन्दा त अब त्यही रिपेयर गरेर चल्छ भन्दा होइन, रिपेयर गरेर चलाऊँ न। उहाँ दिदीले त यता यता पेल्छ त, के भएको? ह्यान्डसम मान्छे देख्नै नहुने, सबै मैतिर तास्न आउनु खोज्ने क्या यार। थैत। ल अब इन्ड्राइभ भ्लग गर्दैछु भने अब हेरौँ के कस्तो प्यासेन्जर पर्छ होइन। औरा प्यासेन्जर पऱ्यो भने फेरि यता नजिकै छ हुन त, कतानिर छ त, लामो जस्तो होइन, फेरि एकतिर गयो अर्कोतिर हुने त होइन, त्यस्तो सिचुएसन पो आइदिन्छ। ल म त यहाँ छु भनिदियो भने खत्तम फेरि। लामो जस्तो पञ्चेतार टोखा चन्देश्वरी। अँ घुम्ती हो, बस्नु जाउँ।
धन्यवाद। ल आजको पहिलो राइड पनि सकियो है त गाइज। कपन बुढानीलकण्ठ, कपन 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 कपन, यति थोरैमा त खै के जानु है। ल पहिलो राइड चाहिँ सकियो भने अब दोस्रो राइडको लागि फेरि एकछिनपछि भेटौँला त गाइज। यही पसल हजुरको? ए किराना पसल हो? ए हस्। खासबारी अर्को नेक्स्ट राइड कहाँको हो? यत्रो हामी जाँदैनौँ। टोटल ढाकेश्वरी कहाँ हो, जाँदैनौँ है त। दोस्रो राइड पनि सकियो भने होइन, त्यो भएको छैन नि बाइक त चकाचक छ होइन, त्यत्रो हजार खाएपछि त राम्रै हुनु पर्यो नि बाइक। ल अब नेक्स्ट राइड चाहिँ कहाँको लाग्छ हेर्दै गरौँ होइन, भन्न चाहिँ सकिँदैन, लाग्न चाहिँ लाग्छ, कहाँको लाग्छ अत्तो पत्तो थाहै छैन। बिस्तारै पहिलाकै फर्ममा आएर होइन हल्का मान्छे बटुल्दै जानु पर्यो। फेरि इनड्राइभ गरेछु भनेर होइन यत्तिकै बसिराख्यो भने त फेरि कसको बाजेले पैसा दिन्छ त, खर्च कसले दिन्छ त। ल ए भन्दै अब म ठ्याक्कै मान्छे लिन जाँदैछु। यस्तो सानोतिनो पुल त चढिहालिन्छ नि। त्यो उहु गरेर यताबाट अब भित्रै भित्र जानुपर्छ त। Where is he? Where is he, man? हजुर हो दाइ? हजुर दाइ, बस्नु जाऊँ। बच्चा बच्चीको लागि हो स्केट पार्क? स्केट पार्क रहेछ र। बस्नु दाइ जाऊँ। कतिको दाइ? छ हेर्नु पर्छ, छैन होला। छैन हजारको त छैन त। अह बस्नु जाऊँ। ठ्याक्कै टोखा पारीको है दाइ रे यो रेजोर्ट। यता उता के भन्छ अरे?
साथी चोकबाट माथि।
अँ हजुर हो विनिता। अँ यता यता। अँ मन्जरी कहाँ हो यो? बिचमा राख्नु न। मनमाइजी पुऱ्याइदिने, मनमाइजी पुऱ्याइदिने।
अँ क्या
बस्नु जाऊँ।
अब मनमा आइदियो भयो।
अँ बस्नु न।
बाबा म अब दिदी हिँड्न आउँछु ल। ल ल बाई बाई। ल टिपेर चाहिँ ल्याऊ ल।
मन्जरी
कताबाट जाने? यतैबाट जाँदा नि हुन्छ।
यताबाट जाने,
यताबाट जाँदा नि हुन्छ हौ।
कताबाट?
यहाँबाट
यहाँबाट कहाँ जान्छ र?
ताई मन्जरी स्कुल होइन त्यहाँ पुग्छ त।
अँ
ल ल त्यताबाट लगे पनि पुग्न सक्यो।
हजुरको कोसेलीले त घुच्या थियो, हजुरको कोसेलीले त यहाँ घोच्यो क्या।
हजुर एकछिन रोक्नु न, के हुँदा
किन रोक्ने?
होइन, मतलब त्यो उके घोचे नि सहनु भने।
ए अब सहनै पर्यो।
यहाँ त लड्यो भने म आपत सर्छु त। सब भयो अब।
अँ भयो। कहाँ उतै बस्नुहुन्छ कि?
हजुर
उतै बस्नुहुन्छ कि मन्जरी के के अरे
हजुर, मन्जरी स्कुल।
साथीको घर आउनु भएको कि
हजुर।
यता कहाँ आउनु भएको भने?
ए, यता दिदीको बा हो। ला, एक हप्ता भयो कलेज नगएको भारी।
आयत त्यही कलेजमा हो, त्यही मन्जरी कलेजमै हो?
हजुर। हो।
हो? कुन कलेजमा?
म पढ्यो।
धुलै धुलो खायो अब छिटै अन्डो हुने भयो,
हजुर।
छिटै अन्डो हुने भयो क्या, धुलै धुलो खुवाएर।
चस्माहरू ल्याउनुपर्छ त। अझ राति हिँड्नुपर्छ नि हजुर।
राति राति त हिँड्दिनँ, राति त हिँड्दैन।
हजुर। ए, राति हिँड्ने बेला रोड खाली हुन्छ, खाली बेला रोड।
एक राति र बिहान अलि खाली हुन्छ, राति र बिहान अलि खाली हुन्छ, म फेरि हिँड्दिनँ क्या।
हजुर। अनि होइन, त्यो
यतै बस्नुहुन्छ?
यही पछाडि हो कि।
ए ल, अच्छा से जाइए।
त्यो
ए हजुर हो। ए 20 30 40 50। विनिता तामाङ। कहाँ यो च्यासिन्डोल? ए बस्नु जाऊँ। राइट, चक्रपथको जाम बस्नुपर्छ कि। ओए म्या सलाल त यहीँ नजिकै ल्याउँछ त। चल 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 चल। अब यस्तो भिडभाड यति हुन्छ नि, कुरै नगरौँ क्या न, भर्खरै भेडा बाख्रालाई छोडे जस्तै हुन्छ। तर मेरो प्यासेन्जर चाहिँ यही नजिकै छ, म बिस्तारै जानुपर्ने हुन्छ। फेरि अगाडि गयो भने फेरि वापस आउनलाई मुस्किल हुन्छ, इम्पोसिबल। पोसिबल यहीँनिर छ लोकेसन। अब हेलो दाइ, रोड पारी आउनु न, रोड पारी। मैले हजुरलाई देखिसकेँ, रोड पारी आउनु, आउनु न।
ग्रान्डी टावरमा,
बस्नु, गेटमै हो जानुपर्ने ग्रान्डी।
पारिपट्टि होला।
आया, खास कहाँ हो जानुपर्ने हजुरलाई?
ग्रान्डी कहाँ हाने?
ग्रान्डी टावर त्यही गेटनिरै हो।
हो, त्यहीँ हो। अँ, गेटैमा।
अब मैले इनड्राइभ चाहिँ ठ्याक्कै कति बजे बन्द गरेँ भने ठ्याक्कै 5:55 भनेपछि 6 बजे नै भनौँ न होइन, राइड चाहिँ आएको आएछ। म सायद अब गर्दिनँ होला, किनभने अब यता नजिकै आइपुगेँ। अब दाइलाई लिएर अब जानुपर्ने छ, खानासाना पकाएर नि खानु छ, खाना नि पकाउनु पर्यो, यताउति गर्दाखेरि त्यही नै हो। आजको कमाइ भन्नुपर्दा चाहिँ मैले जम्मा कति 2 बजेबाट सुरु गरेको भने 6 बजेसम्म मैले कति 1000 रुपियाँ, हजारकै आसपासमा हानेको छु, गरेको छु भने त्यही नै हो। अब ओ नो सरप्राइज मदरफकर। ल अब भन्ने धेरै गर्नु हुँदैन, लोभले लाभ लाभले विलाप भने जस्तै। ल अरू दिनमा चाहिँ पेट्रोल सेट्रोल काटेर 1000 रुपियाँ सेभिङ निकाल्थेँ भने योपालि चाहिँ धेरै राइड पनि गरेँ होइन, धेरै नि हिँडेँ होइन, जम्मा कति भन्ने होला, जम्मा 1000 रुपियाँ कमायो भने चाहिँ बुझ्नु न, धेरै त हिँडेँ होइन म।
ल त्यही नै हो। अब 500 रुपियाँ चाहिँ मैले छुट्टै पेट्रोलको लागि राख्छु भने अब 500 रुपियाँ चाहिँ सेभिङ भयो होइन। दिनमा 500 रुपियाँ सेभिङ भयो नि हुन्छ, धेरै म लोभ गर्दिनँ। ल ल ल ल ल ल ल। आजको इनड्राइभ भ्लग चाहिँ अब म यतिमै सीमित गर्छु भने होइन। अब यो सेटअप त किन चाहियो र, ल यति नै भन्दै आजको भ्लग सायद यति नै सकाइदिउँ होइन। अब 4 घन्टाको कमाइ चाहिँ कति भयो हिसाब गरौँ न। 4 घन्टा पो हो त हिसाब। ल 85 चाहिँ अनलाइन छ भने यो चाहिँ क्यास। ल यति चाहिँ क्यास छ होइन, होइन सक्दैन नि फेरि। ल पैसा नि के गर्नु यार, हिसाब किताब मिलाउने भनेर मात्रै हो, नत्र त खासै गर्न त मन थिएन। उडाइदिला नि फेरि मलाई। ल कति भयो भन्दाखेरि 100, 200, 300, 400, 500, 600, 700, 800, 900, ए हजारभन्दा त धेरै भएछ त। ल यति नै हो, हजारभन्दा चाहिँ धेरै नै भयो आजकै इन्कम। किलोमिटरको रनिङ गर्नुपर्दा चाहिँ आज कति गुड्दाखेरि कति कमायो भन्दाखेरि मेरो चाहिँ यहाँ 75 थियो। 75 भनेपछि 8 25 भइहाल्यो। 25 प्लस 41, 50, 60, 65, 66, 66 किलोमिटर गुड्दाखेरि चाहिँ मैले हजारभन्दा झन्डै 1100 नै भनौँ न होइन, 1100, 66 किलोमिटर गुड्दाखेरि चाहिँ मैले 1100 कमाएँ भने हेरौँ अगाडि अब भोलिको दिनमा चाहिँ कति के हुन्छ हेर्दै गरौँ ल। आजको भ्लग चाहिँ यतिमै सीमित।